यसलाई के के भन्छन् रे? यो जलुका अनि उनी उनी
कुत्रुके।
यस्तो भयो गाइस।
यस्तो राम्रो पलाउन लाग्छ खोलामा। जलुका चाहिँ खासै थिएन, तर यो कुथरुके चाहिँ एकदम
पहिला आउँछ हो, ठुलो भएपछि आउने हो।
ठुलो भएछ।
राम्रोसँग तिर्सना मेटेर आयो है। Hello guys, good morning, good morning. So all right guys, new day new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज हजुरआमाले बिहानै तरकारी पकाउँदै हुनुहुन्छ है। सुरुवातमै मैले अलिकति ढिलो भ्लग बनाएँ होइन, अनि आज ढिलो पनि उठेँ म, अलिकति लङ टाइम सुतेँ म होइन। अझ म उठ्दाखेरि चाहिँ सीताले यिनी लिपेर पनि रातो माटो लिपेर चारैतिर उता जता कतै लिपेर उनी चाहिँ कता गइसकेन। हजुरआमा सीता कता गयो? कता गयो तिनीहरू? पक्कै पनि कतै गयो होलान्। हजुरआमाले के को तरकारी पकाउनु लानु भएको छ हजुरआमा? यो सुका साग, सुकाएको साग नि। ए ल ठिक छ। हजुरआमाले सुक्खा सागको तरकारी बनाउँदै पकाउँदै हुनुहुन्छ। अनि सीताहरू चाहिँ अब कता गइसके। अब म पनि यसो अब तिनीहरूलाई लोकेसन ट्र्याक गर्दै अब जानुपर्ने हुन्छ कामतिर। गएका छन् त तिनीहरू कता भनेपछि सायद तिनीहरू खेततिर गएको हो नि हजुरआमा। अरे जलुका खोज्नु। ए मकै पनि त रहेछ घर। कसको लागि हो यो? मलाई राखिदिएको होला सायद, ल्याउनु त। आहा गाइस हेर्नु त, आज भोलि यस्तो मकै। मिठो यार। आहा बेसिजनमा यस्तो खाना पाउन एकदम गाह्रो र एकदम मिठो पनि। फेरि तपाईँलाई थाहा होला नि, थोरै चिज जे पनि मिठो हुन्छ। धेरै भएपछि चिनी पनि तितो हुन्छ, थोरै भएपछि निमको पात त्यो तितो पनि मिठो हुन्छ नि। लास्ट मिठो। कहाँ पाउनु अब कहाँ पाउने यो? अरू छैन हजुरआमा, पोल्नेवाला छैन। कान्छा लुका होला, कान्छा अन्त गाउँ गएको सानो कामले। अनि सुभाषाले खाइदिनु त खाइदिनु होइन, लुगाएर गएको क्या मकैहरू नपोल्याएको बाटो छ त्यो। ला गोरु खाऊ, मिठो भयो यार गाइस, बब्बाल। गाइस कान्छी बहिनी र सीता कहाँ गए उठेर भने त हेर्नु त यहाँ। ओ my God, के हो बुढी यो
तरकारी।
तरकारी? हजुरआमाले कहाँ गयो नहसे लगाए तिनीहरूले भनिरहनु त।
के भन्नु हँस्नु त तिम्रो
ए यसलाई के के भन्छन् रे? यो जलुका अनि उनी उनी
कुत्रुके।
खुत्रुके, खुत्रुके भने त पैसा हाल्नेलाई भन्दैनन् र बुढी।
अँ कुत्रुके। कुथरुके भन्दा।
खुत्रुके, कुथरुके, अच्छा अच्छा कुथरुके। या कति राम्रो छ यार गाइस। ए बुढी यो के हो हेर त।
काउ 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 काउ।
छि, ऊ शङ्ख किरा यस्तै लिएर आएको। ए कहाँ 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 हो भन त? उता तलबाट घुम्या
अर्जुन खोलाबाट माथि निस्क्यो।
सुक्खा खोला कुजा लिने हो।
कुजा खोली खोली गएर अर्जुन खोलाबाट गएर उता माथि खोलाबाट निस्क्यो।
ए तर यो त लस्टै चिलो हुन्छ कुही, यो दाग साग भएकोलाई त चिलो हुन्छ यो।
चिलान्दा के
यसलाई के भन्छ भने जोलुका होइन, जोलुका। यस्तो वाला मिठो हुन्छ जोलुका, यस्तो वाला मिठो हुन्छ।
खानु हो भने मैले कुटु कुटु पारेँ। एउटै हो कि यो र यो अलिकति यो फैलिया पात बन्न खोजेको पजा, यो छिप्पे खाइ, यो कौलै छ, यो पनि कौलै छ।
यो छिप्प्या हुन्छ, यो कौलो हुन्छ। यसलाई हामीले त किताबमा उन्यु भनेर पढ्थ्यौँ नि, यस्तो वाला उन्यु पनि हुन्छ नि गाइस।
यो होइन, यो भन्दा अलिक फरक हुन्छ उनी भन्ने।
तर यतातिर हामीले गाउँले हिसाब खुत्रुके उन्यु अलिक ठुलो पात हुन्छ नि।
यसको अलिक ठुलो पात हुन्छ, त्यसको अलिक ठुलो पात हुन्छ, यसको यत्रो।
ए कुत्रुके के भन्छ? कुत्रुके नि। तपाईँले खुत्रुके भने पैसा हाल्ने खुत्रुके, त्यो पैसा जम्मा गर्नेवाला त्यो भुकरुटी हो कि भुरकुटी भन्छ नि, यत्रो भुक के भन्छ नि त्यसलाई?
भुर्के
भुरुङ।
भुरुङ हो के भन्छ नि त्यो भुर्की त्यो भन्नुभयो हो, त्यो वाला होइन है, यो वाला तरकारीवाला।
भुर्की हो कि कस्तो भुर्की।
हजुरआमा हेर्नु त, यो तपाईँले अब कहाँ गयो कहाँ गयो तिनीहरू कता गएको कुन्नी भन्नु त नि। यिनी तरकारी एक छाक त छ नि, ट्याक्क कुटुक्क मिठो। के पिठो के बनाउनु भएको? आटोको पिठो। ए हजुरआमाले अब यो टक्क बनाउने गाइस। अब यिनीहरूले लिएर आएको आज त हुन्न होला, आज त दाल पाकिसक्यो नि हजुरआमा। तरकारी पाए दाल नै ऊ सुक्खा साग पकाउनु भएको हजुरआमाले। अब यसलाई चाहिँ व्यवस्था गर्नुहुन्छ हजुरआमाले, खाना बनाउँदै हुनुहुन्छ। त्यो राम्रो अर्ग्यानिक हो नि त गाइस नि बुढी नि हजुरआमा, अर्ग्यानिक।
अर्ग्यानिक।
यहाँ त खोजेर नि पाइन्छ, बजारतिर त पाइन्न नि हजुरआमा। यहाँ त खोजेर नि पाइने भयो, कसैसँग गाउँघरमा गएर हजुर अलिकति यसो अलिकति यो पुगेन भने नि पाइयो, जे गरे नि पाइयो गाउँघरमा त।
पानी ला, पानी त ए।
यताउता मिलजुल ऐँचो पैँचो लेनदेन होइन, परुमु यताउता। बजारमा यो त हुन्न, बजारमा त एउटा कोठामा बसेन अर्को कोठामा के को छ भने चिन्ने नि हुन्न होइन हजुरआमा? ए हजुरआमा, यो अहिले खाने हो, अहिले पकाउने हो यो? बिहान तरकारी पकाएको जस्तो मान्थे, पकाउनु त फेरि यो पनि खाने। यसलाई के यस्तै उसुन्दैन र कि काट्छन् हल्का हजुरआमा?
यस्तो पकाउनु
उसुन्छन् नि पहिला, पहिला उसुन्ने नि हजुरआमाले।
चम्चो चम्चो हाल्ने।
गाइस अब यो तरकारी पनि काट्दै हुनुहुन्छ, पकाउने रे यो पनि। पकाउनु त बिहान सुक्खा साग पकाउनु भयो तरकारी साँझको लागि, त्यही पनि यो पनि पकाउने रे। उसुन्ने हो नि पहिला नि, उसुन्छन् रे पहिला, किनभने ऊ पनि छ नि त, यो पनि छ कि यो जलुका। यो जलुका फेरि तपाईँलाई थाहा होला, जलुका भने तपाईँलाई थाहा होला, यो खोलाको ढिकढिकमा पाइन्छ। अनि यो खुत्रुके पनि खोलाको ढिक ढिक पाइन्छ। अनि यो चाहिँ हल्का चिलो छ, यो गाभा जस्तो जस्तो पिनालु घुइया, कतातिर घुइया कतातिर पिनालु भन्छन्। यो फेरि चिलो छ कि हल्का, त्यही भएर यसलाई चुकिलो चाहिन्छ, चुकिलो चाहिन्छ यसलाई।
डल्ला गाँसिदिएको
कस्तो रे हजुरआमा? त्यही भएर यसलाई उसुन्छन् कि के गर्छन्?
कुनै यसो त भुट्ने हो कि?
कुन त चिलाउला नि फेरि हजुरआमा, हल्का एकछिन उसुनिदिएपछि ठिक होला। अब हजुरआमाले यो पकाउँदै हुनुहुन्छ, कसरी पकाउनुहुन्छ त्यो हेरौँला एकछिन। आहा गाइस हेर्नु त, मेरो हजुरआमाले आटो मस्काउँदै हुनुहुन्छ नि हजुरआमा। हेर्नु सेतो मकैको आटो कति मिठो हुन्छ गाइस। कसलाई मनपर्छ कमेन्ट गर्नु होला ल। अनि हजुरआमाले फेरि अब जोतोले पकाएको आटो मिठो मान्नुहुन्न, यो खाना खाने कुरा त आफै हो कि हजुरआमाले बनाउनु। धेरैजनाले कमेन्ट गर्नुहुन्छ बुढो मान्छेलाई किन दुःख दिए, खाना त आफै बनाउने भन्नु। हजुरआमाले जोतोले पकाएको मिठो तरकारी, जोतोले पकाएको भात तरकारीहरू मिठो मान्नुहुन्न खानाहरू, त्यही भएर आफै पकाउनुहुन्छ। सो त्यो झन् भएन भने त अझ यो आटो नबनाउनु झन् कुरै भएन। न त जोतोले बनाएको त डल्ला डल्ला हुन्छ नि हजुरआमा, नामरी उस त्यो ओढाउन नजानेर। भयो यस्तो मिठो आटोसँग अहिले कति गजब तरिकाले खान्छौँ। यसलाई उसिन्नु भयो कि नै हजुरआमा? पहिले उसिन्नु भयो?
सुने हो।
ए ल, हाफ डाउन गर्नु भएको हो नि, पुरा उसिनेको जस्तो हुन्न, हाफ डाउन। हजुरआमाले चाहिँ पहिला हाफ डाउन गर्नुभयो हल्का, अनि ट्याक्क लाएर पकाउनु भयो। हेरौँ कतिको मिठो हुने रहेछ। अब खाएपछि थाहा हुन्छ, तपाईँहरूले त खाने हेर्ने मात्रै हो, हामीले खाएपछि थाहा पाउने कुरा हुन्छ, तपाईँहरूले त के थाहा कस्तो के छ होइन र हजुरआमा? यस्तो। ओहो गाइस हेर्नुहोस् है, मेरो बुढीहरूले बुढी लिएर, सरी हरू भन्न आयो, बुढी लिएर बहिनीले दाउरा तल स्कापटाले ट्याङ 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 गरेर सुन्नुभयो होला नि, त्यसले रुख ढलेका चपेरा चुप्री तिनी दार काटेका तिनी चपेराहरू यो खयरको अनि कान्छीको बारी यो सीताले चाहिँ यो डोका लर्का बुढी तिमीले सस्तै छ कि चपेरा?
पारी खोलामा सस्तो।
सस्तो कता हुँ पारीबाट ल्याऊ?
कहाँ हामीलाई राखिदिन्छन् त बाटोमा।
ए खोलानु गयो हो? ल ठिक छ। यहाँ म बस्दा बस्दा यतिका काम देखाइ गएर यिनीहरूले यार मैले नि गरेको छु काम गाइस, मैले भिडियो मात्रै बनाएन। एउटा डोसा गाडेँ यो वाला अस्ति हामीले गाडेको थियौँ, यो मात्रै गाडेको थियौँ, यो पकाउँछ भनेर यसलाई केमु गराइ गाटेर पारीको आँपको बुटाउनेको चट्ट लाएर गराइदिएको छु गाइस। चुकिलो के हो, अम्रै हाल्ने त होला चुकको लागि, आँप त्यहाँ रामेडा नि यस्तो भयो गाइस। हेर्नु त अहिले पाक्नै बाँकी छ ऊ आँप, यो आँप काटेर टक्क चुक हाल्ने अनि बबाल मिठो हुन्छ बबाल। अनि ट्याक्क गर्मी गऱ्यो हजुरआमा, अब त अब यही मात्रै यति डोसदेरभित्र हिँड्नु लास्टै चर्को घाम छ गाइज।
यो जलुका र कुथ्रुकेको तरकारीमा स्पेसल मसला के जान्छ भनेपछि अब गाउँघरमा त्यही नै हो। अरू लसुन प्याजहरू त अब जाने नै भयो, तेल त जाने, बेसार त जाने नै भयो, त्यो मिनिमम कुरा हरेक तरकारीहरूमा जाने कुरो गर्छ। तर स्पेसल यो सुकाएको टमाटर हजुरआमाले यहाँ भिजाउनु भएको छ। सुकाएको टमाटर भनेर सुकाएको रामेडा पनि भन्छन्, अनि गोडबेला पनि भन्छन्, इङ्ग्लिसमा चेरी टमाटर भन्छन् यसलाई होइन। अनि यो चाहिँ चाहिन्छ, यो तिखर हुन्छ, हल्का चुकिलो हुन्छ, त्यस्तो हुन। अनि अर्को कुरा यसलाई त्यो जलुका फेरि चिलाउँछ नि त, त्यसको लागि चिलाउने मार्नको लागि आँप कुट्दै हुनुहुन्छ हजुरआमाले। त्यो आँप चुकिलो, ज्यादा चुकिलोले मार्छ के, त्यसको लागि चिलाउने, त्यसको लागि त्यो हो। अब खाएपछि कति मिठो होला त, ओ my God. Guys अब चाहिँ हामीले खाना खान लाग्छौँ है। अब हजुरआमाले पकाएको हेर्नुहोस्, यो हो सुकाएको साग, अनि यो हो यो कुथुर्के के अरे कुथुर्के साग, कुथुर्के र जलुका, अनि बुढीको यता छ, अनि यो सुका साग दुइटाले मिलाएर टक्क टक्क खान खाऊँ।
कुर्कुरे।
अनि यस्तो बबाल बाखा, यो आटोसँग बबाल बाखा
बिहानभरि हामी सबै खोला यो चाहिँ खोलाको छेउछेउमा पाइन्छ। नानी र म चाहिँ बिहानभरि खोलाभरि डुलेर लिएर आयो नि। यस्तो राम्रो यो फेरि हामीले त अलिअलि पलाएको थियो अनि त्यो ल्याएको, अन्त यस्तो राम्रो पलाउनु लाग्छ खोलामा। हामीले चाहिँ थोरै टिपेर अलिकति मात्र लिएको, बल्ल पलाउँदैछ। अब पानी पऱ्यो भने झन् राम्रो भएर पलाउँछ। जलुका चाहिँ खासै थिएन, तर यो कुथ्रुको चाहिँ एकदम थियो के त्यो। बिहानभरि हामीले डुलेर लिएर गरायौँ, अनि त्यसपछि हजुरआमाले चाहिँ पकाउनु भएको एकदमै मिठो भएको छ।
खाऊ,
अर्ग्यानिक, यो चाहिँ हाम्रो गाउँघरतिर पाइन्छ।
अर्ग्यानिक खाना गाइस हेर्नु त। खुर्सानी पनि जिरे छ, हरियो छैन। जिरे खुर्सानी फेरि एकदम खुर्सानी मात्र सानो हो होइन। ओहो सुका साग हाल न बुढी,
एकछिन खाने,
सुका साग नखाने मिठो हुन्छ नि
एकछिन खाने।
खुत्रुकेसँग। गाइज अर्ग्यानिक, यो एकदम प्योर गाउँको, गाउँघरमा पाइने, खोजेर नि पाइन्छ यहाँ त तरकारी है।
कुरो त।
गाउँघरमा
बजारतिरको यता खोज्न आउँछ।
बजारतिर पनि खोज्न आउँछन् मान्छेहरू उतातिर अलि नजिकतिरका।
टाढापट्टि लुगाको बोकाएको स्वाट्टै आउँछ, यहाँ तल जान्छ।
अर्ग्यानिक खाना पाउनु भनेको एकदम भाग्यमानी हो आजभोलि जमानामा, आजभोलिको समयमा, यो टाइममा यतिको खाना चाहिँ
कस्तो लाप्लो पारे भए तिमी, कस्तो लाप्लो पारे भए।
जोतोले खान्नन्, किनकि हामी जस्तो गाउँमा कोही खासै हुन्नन्,
हाम मात्र हो।
मात्र अरू पनि हुनुहुन्छ हुनु त, तर हामीले एकदमै प्योर गाउँको खान्छौँ नि त, एकदमै आटो। गाइस अहिले चाहिँ सीता फुपू घर जाने भनेर तयार भएको छिन् यो चर्को घाममा। बढी अब मकै खनेर नि भ्याइया छ, आत्या छिन् फुपू घर जानको लागि यसो मकै खनेर भ्याएर उहाँ पनि खन्ने भएको छ।
मखनहरू भ्याएर
मैले भन्छु कि नजाऊ बुढी, उहाँ खन्ने भएपछि जाउला भने फेरि दिदीले पनि मक खन्दिनँ आएछ है भन्नुहुन्थ्यो, त्यहाँ पनि जाने होला। अब के भएको छ फुपूको मक खन्ने भएको छैन। पछिल्लो दिदी घरको र हाम्रो दिदी घर सँगसँगै खन्याएको हो होइन, सँगसँगै छर्याएको बराबर हो, तर अब भेटघाटी कार्यक्रम आत्या छिन् के, त्यही भएर जानु होला। त्यही त होला, आत्या त होला होइन र?
हजुर, ठुलो भएपछि आउँछु।
पहिला आउँछु हो, ठुलो भएपछि आउने हो। ल ठिक छ। फेरि के लैदिनु लाग्छ फुपूलाई अनि जाने बेला केही त लङ्ला होला?
माथि दोकानमा गएर ल्याउँछु।
के कति कति लगाएको छौ पैसा? मसँग माग्दैन माइनौ, अनि के जेबबाट थोतेर लगायो कि के हो?
के त पैसा, मेरो पैसा
कति लगाएको छौ?
100 रुपियाँ।
100 रुपियाँ लगाएको छौ। 100 रुपियाँले पुग्छ जाने आउने, जाने आउने, अनि त्यहाँ के लैदिने होला केही
सुभाष विश्वकर्मा भन्छु, दिन्छ नि जान्छ।
हो र? पुग्छ त्यतिले? कुन त कति छ त्यहाँ अब माग्दैन माइनौ के र? तँ माथि होला आफै उ गरेको जेबमा छैन, आफ्नो झोलाबाट आफै त्यो लग्यो। ल फेरि राम्रोसँग जाऊ। दिदी घर पनि जानुपर्छ मक्खन यहाँ यत्रो बल्ल बल्ल खन्नु, उहाँ झन् कति छ मकै खन्न तेरेमा टुक्नु।
आइहाल्छु के म एक महिना 2 महिना बस्नु जान र
ल ल जाउ जाउ, दिदी घर पनि जाने हो फेरि।
गएर आइहाल्छु भन्दा त
राम्रोसँग तिर्सना मेटेर आयो है।
के तिर्सनु आम्मा एक महिना
बबाई भनिदियो यतातिर। ल गाइस फाइनल्ली अब सीता फुपू घर गए गया।
यो माटो माटो
अब आज भोलि आउँछौ नि, भोलि आउँछौ नि,
आउन।
2 महिना माटोमा।
भोलि आउँछिन् रे। ल हेर्नुहोस् त नातिको हेयर स्टाइल कस्तो छ
हेर त आफै।
गाइज, कस्तो छ। यो मेरो कान्छी बहिनीले गरिदिएको हो गाइस है। यहाँ यस्तो गरिदिएको छु पछाडि, यो कान्छी बहिनीले गरिदिएको हो। कस्तो छ एकचोटि हेरौँ त सर्र लाएर। कस्तो बौलाएर बन्न दुगुर्ने जस्तो छ हजुरआमा, यस्तो गर्दैछ हेर त, यस्तो राम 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 राम। कस्तो छ मैले देखाएको छुइनँ है, फेरि अब म भिडियोमा हेर्छु अनि बल्ल कमेन्ट गर्नु होला तपाईँहरूले कस्तो छ। सुहाएको छ नि हजुरआमा? अब सधैँ यस्तै गरौँ कपाल,
नगर।
सधैँ यस्तै, तपाईँले यस्तै गराउनु यस्तै गराउनु, म यस्तै गराउँछु है, सँगसँगै उस्तै हुन्छ। ल ल गाइस, आज सीता फुपू घर पनि गएको। अब खाना पकाउने जिम्मा फेरि मेरो कान्छी बहिनीलाई सरेको छ। अब कान्छी बहिनीले खानासाना बनाउँछिन् अनि खाने अनि गुटुक्क सुत्ने। भोलि आउँछिन् कि पर्सि आउँछिन् त्यो चाहिँ थाहा छैन। ल okay guys, see you tomorrow, भोलिको भ्लगमा भेटौँला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सीता सुभाषलाई एकदमै माया सपोर्ट साथ दिनु पर्यो होला है त। ल बाई भनिदिनु हजुरआमा यतातिर सबैजनालाई।